नमस्ते। आत्मा सन्तुष्ट कसरी हुन्छ भन्ने विषयमा दुई शब्द बोल्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म सुनेर मलाई साथ दिनुहोला है। हजुरहरूको जीवनमा पनि यति मेल खाएको छ कि छैन मलाई कमेन्ट गर्नुहोला, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। हस्, म अब कुनै पनि भूमिका नबाधिकन प्रस्तुत गर्न जान्छु है त। एक ठाउँमा तीनजना देउरानी जेठानी बस्नु हुँदो रहेछ। तीनजना देउरानी जेठानी मध्येमा सबैभन्दा दुःख पाएको, सबैभन्दा श्रीमान एकदम अगतिलो भएको चाहिँ माइली बुहारीको रहेछ के, हैन। कान्छीको चाहिँ श्रीमान अलि सोझो सोझो, आफ्नो घर गृहस्थी सबै गर्ने, जे ठिक्क मिडियम खालको हुनुहुँदो रहेछ। अनि माइलीको चाहिँ एकदम नराम्रो, जाँड खाने, रक्सी खाने, अनि आएर आफ्नो श्रीमतीसँग बेसरी झगडा गर्ने, घरमा के कस्तो के काम धाम के छ त्यो वास्ता बेस्ता नगर्ने, एकदम लट्ठुराम हुने, अनि आफू कसरी खुसी हुन्छु, आफूले त्यो रक्सीहरू कसरी खान पाउँछु तब भन्ने मात्रै, त्यो मात्रै उसले चाहिँ त्यो मात्रै दिमागमा लिने के, ताकि मैले रक्सी चाहिँ के गर्दा चाहिँ खान पाउँछु भनेर त्यो मात्रै उसले दिमाग घुमाउने के, ऊ त्यस्तो खालको हुनुहुँदो रहेछ। अनि त्यति मध्येमा चाहिँ तपाईँको अनि जेठीको चाहिँ कुरा गरेँ कि गरेँ मैले, सरी है। अनि जेठीको चाहिँ अलिकति पैसाहरू कमाउने, श्रीमानले पनि सबै काम गर्ने, श्रीमतीलाई पनि एकदम माया गर्ने, झै झगडा नगर्ने, अनि सबै रहेछ भनेदेखि अनि जेठी सबैभन्दा जेठी जेठानी दिदीको चाहिँ तपाईँको छोरा छोरी श्रीमान घर बङ्गला यताउति सबै भएको, सबै पैसाहरूले पनि पुरै सम्पन्न भएको रहेछ होइन। अनि कान्छीको चाहिँ ठिक्क मिडियम, अब ठिक्क भनौँ न, खाना लाउने चाहिँ पुग्ने, त्यस्तो वालछ्याल पैसाहरू चाहिँ त्यस्तो नभएको, तर अब चाडबाड मान्नलाई के गरी मानौँ कसो गरी मानौँ भन्ने चाहिँ नभएको भनेदेखि माइलीको चाहिँ एकदम दुःख रे, चाडबाड मान्नलाई पनि एकदम एकदम आपत पर्ने होइन। उस माइलीको श्रीमानले चाहिँ आफ्नो घरमा भएको अन्नपात पैसाहरू केही नराखिकन रक्सी खानको लागि चाहिँ त्यो पनि बेच्ने होइन, बेचबिखन गर्ने, त्यस्तो गर्नु हुँदो रहेछ अरे के। अनि त्यो तिनजना मध्येमा तपाईँहरूले नि मूल्याङ्कन गर्नुहोस्, जेठी, माइली, कान्छी, यो तिनजनामा कुन चाहिँ सुखी होला त? यसो सोच्दाखेरि त जेठी नै सुखी देख्नुहुन्छ नि होइन? बिल्कुल गलत ल। सबैभन्दा सुखी चाहिँ को थियो भन्दाखेरि माइली बुहारी। सुन्नुहोस् है ध्यान दिएर, कसरी सुखी त भन्दाखेरि उसलाई चाहिँ बानी परिसकेको हुन्छ क्या, ताकि दुःख के हो त्यो दुःखलाई चाहिँ पुरै झेल्दा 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 ऊ चाहिँ पुरै त्यो बानी लगाइसकेको भइसकेपछि त्यो दुःखलाई नै उसले त्यो सुखमा परिणत गर्नु थाल्नु भएछ क्या, मतलब होइन। अनि त्यस्तो भएछ। अनि हुँदै गर्दै गर्ने क्रममा चाहिँ तपाईँको अनि जेठी देउरानी जेठानी मध्येमा सबैभन्दा जेठीलाई चाहिँ सबै कुराले धन सम्पत्ति छोरा छोरी नाति नातिना सबै कुराले एकदम भरिपूर्ण, पैसाले पनि सबै भरिपूर्ण, घर सबै कुरा भएको, सम्पत्तिहरू पनि आफ्नो श्रीमानले मजाले कमाउने र अनि ठाउँ ठाउँमा जग्गाहरू भनौँ न उसलाई लान लाउन खान फलफुल अब उसलाई के खान्छ के लाउँछ सबै कुराले भरिपूर्ण होइन। अनि त्यो भएपछि तपाईँको अनि जेठी देउरानी चाहिँ अनि आजभन्दा भोलिभन्दा ऊ चाहिँ रोगी हुँदै गयो के, मतलब होइन, रोगी हुँदै गयो, रोगी हुँदै गयो, अनि बिमारी हुने, अस्पताल लगिरहनु पर्ने, रातमा मजा मिठो निन्द्रा नपर्ने, अनि केही खानेकुरा खाएको भने अपच हुने हुन थाल्यो होइन, त्यस्तो हुन थाल्यो। अनि कान्छीलाई पनि लगभग लगभग अलिअलि उहाँको रोगले हल्का छोयो भनेदेखि माइलीलाई चाहिँ रोग भन्ने कुरा एउटा पनि लागेन, किनकि उसले चाहिँ बिहानदेखि बेलुकासम्म अर्काको ज्याला बनी गर्न जान्थ्यो भनेपछि उसलाई चाहिँ कसरत पुग्थ्यो नि त, कसरत गर्थ्यो उसले, दुःखको त्यो दुःख मलाई दुःख भयो ए भनेर नसोचिकन आत्मबल बढाएर चाहिँ एकदम होइन उसले चाहिँ ज्याला बनी गरेर भने पनि उसले मिठो मसिनो जस्तो हुन्छ आफ्नो घरमा आँटो पिठो ढिँडो अब जे हुन्छ त्यही चाहिँ उसले खान थाले, घिउका यत्रा यत्रा डल्ला त्यो पनि खाने उसले चाहिँ होइन, भएको भनौँ न भएको खाइन्छ। अनि किन्नलाई त उसँग अब हैसियत पनि थिएन रहेछ नि त माइलीलाई चाहिँ। अनि भइसकेपछि चाहिँ अनि जेठीको चाहिँ जेठी देउरानीको जेठी दिदीको चाहिँ अब छोरी पनि एकदम धनाढ्य घरमा बिहे गरेर दिए, बुहारी पनि राम्रो घरको ल्याए, यताउति अब सबै कुरा भयो। अनि माइलीको चाहिँ अचानक श्रीमानको मृत्यु भएछ क्या होइन, श्रीमानको मृत्यु भएछ। मृत्यु भएपछि त उसलाई त ठुलो पीडा पर्यो, ठुलो पीडा पर्यो। अब के गर्ने कसो गर्ने, एकदम बेसहारा भयो। उसले दुःख बनी बोतो गर्न थाली, तर पनि ऊ दुःखी भएन र रोगी पनि भएन के। त्यही भएर अब यो कथा फेरि धेरै भन्दै जाँदाखेरि चाहिँ अब धेरै लामो हुनसक्छ। हजुरहरूले यदि मन पराउनु भयो भने म अर्को भाग लिएर आउने छु होइन। अहिलेलाई चाहिँ अब लगभग 5 मिनटको कथा भइसकेछ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहनु भएर रुचाइदिनु भयो भने म अर्को भाग लिएर आउने छु। अर्को भाग के।
अर्को भाग है त। अहिलेलाई चाहिँ छुटौँ क्यारे भन्दै त्यही भएर हामीहरू चाहिँ आत्मसन्तुष्ट गर्नुपर्छ। मसँग पैसाहरू धेरै छ भनेर मक्ख पनि नपर्ने, आफूभन्दा कमजोर व्यक्तिहरूलाई खसालेर हिंसा गरेर होइन त्यस्तो पनि नगर्ने, सबैलाई समान व्यवहार गर्ने, निरोगी हुने गर्नुपर्छ भन्दै अब कथा के कस्तो लागेको नि है, कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ भन्दै हवस् त, बाई बाई।